के लछारे नानी मेला चुनाव जिताए, यही हो तरिका। कालीगण्डकी प्रोजेक्टको 21 अरबको प्रोजेक्ट 42 अरब बनाएर खाए। मेरो नाम लक्ष्मण सिंह खड्का हो। यो देशमा राजा महेन्द्र सरकारले जुन काम गरिबक्स्यो, मेचीदेखि महाकालीसम्म महाराज पृथ्वीनारायण शाह सरकारले पनि यो देशलाई टुक्रा टुक्रा थियो, 2200 2400 थियो, त्यो राज्यलाई एउटा गरिदिबक्स्यो उहाँले हो भने राजा महेन्द्र सरकारले जुन काम गरिबक्स्यो त्यो काम भविष्यमा कसैले गर्न नि सक्दैन, गरे पनि छैन। उहाँ मात्रै हो एउटा वीर पुरुष हो। उहाँको शालिगमा रङ रोगन गर्न पाउनु, माला झन्डा गर्न पाउनु मेरो सौभाग्य हो। मैले सबै शालिगहरूमा रङ रोगन गरेको छु। महाराज राज पृथ्वीनारायण शाह सरकार, राजा त्रिभुवन सरकार, राजा महेन्द्र सरकार, राजा वीरेन्द्र सरकार, शहीदज्यूहरू, सारा धर्मभक्त माथि माथि उहाँहरू सबैको, यो भानुभक्त आचार्यज्यू, लक्ष्मीप्रसाद देवकोटाज्यू, उहाँहरू सबैको शालिगमा रङ रोगन माला झन्डा गर्नु मेरो ठुलो सौभाग्य हजुर हो। त्यसले गर्दाखेरि हेर्नुहोस्, आज यत्रो सैनिक प्रहरी भएर उहाँहरूलाई डर भयो। लक्ष्मण सिंह खड्का एउटा कति डह्रो रहेछ, उसले सङ्गीत राजनीति बन्द गरे 6 वर्ष भयो। हेर्नुहोस्, यस्ता डाँका आउनु नि। मदन भण्डारीलाई कसले मार्यो? को निर्मली पन्थलाई कसले मार्यो? हामी जस्ताको हातमा सत्ता आओस् त 15 मिनट छेर खानुहुन्छ। त्यसले गर्दाखेरि अहिले हेर्नुहोस्, गाई जात्रा कसैको सरकार बन्न छैन, अवस्थै छैन। त्यसले गर्दाखेरि तपाईँ हामी सचेत हुनुपर्छ। यी सैनिक प्रहरीहरू पनि यी बिचराहरू घाँस खाना दुखाले मान्छे होइनन्, बुझ्नुभयो? यी मान्छे भएर जन्मिया हुन्। यिनीहरूसँग स्वविवेक छ। यिनीहरूले स्वविवेक प्रयोग गर्यो भने के हुन्छ? यहाँ रक्तपात हुन्छ। यिनीहरूलाई ठाउँको ठाउँ ठोक्नुपर्ने दिन आउनु लागेको छ। यो पशुपतिनाथको राज्य हो, सधैँभरि कसैले पनि सहँदैन, 1 2 3 सहँदैन। त्यसले गर्दाखेरि राजा महेन्द्र सरकारलाई हामी सम्पूर्ण नेपालीले सदैव सम्झिरहनु पर्नेछ भन्ने आशा गर्दै म नेपालको खलासी लक्ष्मण सिंह खड्का जति बोले पनि पुग्दैन। त्यसले गर्दा उहाँप्रति श्रद्धा सुमन चढाउँदै सम्पूर्ण नेपाली दाइ भाइ दिदीबहिनीलाई सबै थोक खानुहोस्, हरोस् नखानुहोस्। अब हाम्रो दिन आउँदैछ।